समय समयमा दाँत सफा नगर्ने, दाँत ब्रस गर्न पनि अल्छी गर्ने गर्दा हेर्नुहोस् त, मुखभित्र चाहिँ यति ठुलो ठुलो ढिक्का ढिक्का चाहिँ फोहोरहरू जमेर बसेको हुन्छ हैन। अब यसरी फोहोर जमेर बस्दाखेरि चाहिँ तपाईको मुख गनाउने, सास गनाउने, दाँत गिजा कमजोर हुने हैन, दाँत हल्लिने जस्ता समस्याहरू देखिन्छ। धेरैजनाले चाहिँ दाँत सफा गर्यो भने चाहिँ दाँत हल्लिन्छ, दाँत सिरिङ सिरिङ गर्छ भन्नुहुन्छ। हेर्नु न, अब यो दाँतको यत्रो ढिक्का फोहोरले गर्दाखेरि पुरै दाँत, यो चारवटा दाँतको ढिक्कै हल्लिसकेको छ। यो दाँत पनि हल्ल्या छ, यतापट्टि पनि हल्ल्या छ हैन। यस्तो हुन्छ कि त्यही भएर चाहिँ हामीले दाँतलाई बेला बेलामा सफा गर्दा त्यस्तो केही असर पनि हुँदैन हैन। हेर्नु न, यो फोहोरले गर्दाखेरि यत्रो ढिक्कै पुरै हल्लिरहेको हामीले देख्नै सक्छौँ नि हैन। ल हेर्नुहोस्, अब यत्रो ढिक्काले गर्दा दाँत पुरै हल्लिनु राम्रो कि तपाईँले दाँत सफा गरेर चाहिँ दाँतलाई सफा राख्नु राम्रो हैन? दाँत सफा गर्नु भनेको शब्दमै राम्रो छ नि हैन। सफा भनेको तपाईँको दाँतमा वरिपरि जमेको फोहोरलाई झिकेर फाल्नु हो। कसै कसैलाई चाहिँ दाँत सिरिङ सिरिङ हुन पनि सक्छ केही समयको लागि। त्यो चाहिँ तपाईँले एकदमै धेरै लामो समयसम्म यस्तै गरी फोहोर जम्मा भएको छ र तपाईँको चाहिँ दाँत सफा गरिसकेपछि रुटको एरिया चाहिँ एक्सपोज भयो भने त्यो बेलामा सिरिङ सिरिङ हुन्छ, त्यो स्वाभाविक कुरा हो र केही समयपछि त्यो हराएर जान्छ है। त्यही भएर यस्तो भ्रममा नपर्नु होला।